Hello everyone, welcome back to the my YouTube channel. It's me Chandrakala Rai once again. आज चाहिँ म हजुरहरूलाई छुट्टै किसिमको भिडियो लिएर उपस्थित भइसकेको छु। त्यो भिडियो बाख्रा पालेपछि रोप्नै पर्ने घाँसहरू कसरी रोप्ने, कस्तो दिने भन्ने विषयमा मैले भिडियो बनाउन गइरहेको छु। सुरुदेखि अन्तिमसम्म बाख्रा पालन गर्नेहरू किसानहरूले हेरेर साथ दिनुहोला है त। विशेष साथीहरू, बाख्रा पालन गर्नु भनेको साधारण कुरा होइन। बाख्रा पालन गरेपछि विशेष चाहिँ घाँसको चाहिँ जो गर्नु जरुरी छ। त्यसैले मेरो गार्डनमा भएको, मेरो बगैँचामा भएको घाँसहरू सबै म देखाउने छु, हजुरहरूले हेर्नुहोला है त। विशेष गरी साथीहरू, बाख्रा पालेपछि चाहिँ घाँस चाहिँ एकदमै के के कुन सिजनमा हुन्छ भन्ने विषय चाहिँ जान्नु जरुरी छ। मैले प्रायः हिउँदा मासमा के के घाँस गर्नुपर्छ, के के को उत्पादन गर्नुपर्छ भन्ने विषयको भिडियो अस्ति नै बनाइसकेको छु। हजुरहरूले चन्द्रकला र युट्युब च्यानलमा हेर्नुभएको छैन गएर हेर्नुहोला। विशेष गरी यो चाहिँ मेरो बगैँचामा चाहिँ विकासे घाँस लगाएको छु। यसरी यो लगाउनु जरुरी हुन्छ, किनभने यो छिटो पनि हुन्छ। यसलाई विकासे तथा नेपियर पनि भन्छ, नेपियर घाँस पनि हो। यो एकदमै राम्रो बाख्रा बस्तुको लागि र छिटो पनि ग्रो हुन्छ साथीहरू। यो भर्खरै मैले अस्ति लगभग 2-3 महिना मात्रै यो नयाँ ठाउँमा रोपेको, यस्तो मजाले भइसकेको छ। परैसम्म मैले देखाइरहेको छु हजुरहरूलाई। अनि विशेष गरी यो सामान्य घाँस त अब मैले हजुरहरूलाई जहिले पनि देखाइ नै राखेको छु। यो धुले घाँसहरू त मेरो बारीमा कन्टिन्यू नै भइरहन्छ, तर विशेष विशेष घाँसलाई चाहिँ मैले ध्यान आकर्षण गर्न चाहेँ हजुरहरूप्रति। अनि यो खालको नेपियर घाँस चाहिँ हेर्नुहोस् न, यो चाहिँ बुढो हो, जति काटे पनि छिटो आउँछ, जति छिटो काट्यो उति छिटो आउने घाँस, एकदमै राम्रो। अनि शिरीष, इपिल इपिल अनि बकैनाहरू हेर्नु सक्नुहुनेछ, म नजिकबाट पनि देखाउँछु। अनि विशेष गरी चाहिँ यो विकासे तथा नेपियर घाँस चाहिँ लगाउनु नभुल्नु होला हजुरहरूले। यसले चाहिँ एकदमै छिटो पालो दिने घाँस हो। अनि धुले घाँस त अब बर्खामा त प्रायः सबैकोमा हुन्छ, तर हिउँदाको ट्रिक पनि म बताउने छु, फेरि चाहिएमा कमेन्ट गर्नुहोला। हेर्नु सक्नुहुनेछ कति दामी, यो एकै बोटले लगभग दुईवटा बाख्रा अगाउने घाँस छ। फेरि एकदम भिटामिनयुक्त पनि हुन्छ यो घाँस। मैले हजुरहरूलाई मेरो बगैँचामा भएको घाँसहरू देखाउन गइरहेको छु। अनि सबैभन्दा छिटो अनि राम्रो हुने मध्येको यो घाँस पनि हो। यसलाई भन्छ किम्बु। यसलाई यसको नर्सरी कसरी गर्ने भन्ने लाग्छ भने कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा हेर्नुहोस् त, एकदमै राम्रो घाँस हो यो पनि, भिटामिनयुक्त पनि हुन्छ यो। अनि यो अहिले त अब हजुरहरूको खेतबारी छ भने त यस्तो बाख्रालाई यो मसिनो पाठापाठीले चाहिँ खाँदैन यो चाहिँ घाँस, तर बुढो बाख्राले चाहिँ यी घाँसहरू मजाले खान्छ, देख्न सक्नुहुनेछ, मजाले खाने घाँस हो यो। मेरोमा चाहिँ यस्तो घाँसहरू चाहिँ प्रशस्तै छ, त्यही भएको कारणले यो घाँस पनि राम्रै हुन्छ। अनि यहाँ हेर्नु साथीहरू, अस्ति भर्खर यहाँ चाहिँ काटेको होइन, मसिनो पलाइराखेको छ। अनि घाँसको मलले फलेको कागती मैले अस्ति नै हजुरहरूलाई देखाइसकेको थिएँ। अझ विस्तृत जानकारी चाहिएमा कमेन्ट गर्नुहोला, फेरि म यसको विषयमा भिडियो बनाउने छु। अनि हेर्नुहोस् साथीहरू, इपिल भन्छ, यो थुप्रै छ मेरो, यो सानो मात्रै देखाएको मैले हजुरलाई। मेरो उँधो तल तिर एकदमै धेरै छ यो खालको घाँस, एकदमै राम्रो अनि छिटो हुने। यसलाई भन्छ इपिल हाम्रोतिर। हजुरहरूकोतिर के भन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो चाहिँ निबारा हो। यो हिउँदा बर्खा हुने घाँस, यसको लागि धेरै मिहिनेत चाहिन्छ। एकदमै राम्रो छ, झम्म परेको पनि। हेर्नु सक्नुहुनेछ निबारा। यो चाहिँ बकैना हो, बकैना। यसले चाहिँ नाम्ले जुका पनि मर्छ।